सबैजना केम छ, सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। र आज हामी भक्ति भाइको भिडियो रियाक्सन गर्न गइरहेको छौँ। सन्डेको छुट्टी हाम्रो पक्कै पनि होइन, सन्डेको छुट्टी चाहिँ अब बबालै भयो होला होइन। हेरौँ के हुनेवाला छ, कसो छ, के छ।
भोलि त सन्डे हो, मजाले 11 बजीसम्म सुतेर उठ्छु, नुहाइधुवाइ गरेर केटाहरूसँग 2-3 हात तास खेल्छु। तास खेलेर टक्कै खोलामा पौडी खेल्न जान्छु, स्विमिङ खेलेर आएर माथि माइलीकोमा जान्छु। माइलीको हातको फेरि 2-3 कप जार खाइन्छ। जार खाएपछि फेरि त्यही माइलीलाई साइड खेलिन्छ। साइड खेलेपछि फेरि 2-3 कप जार खान्छु माइलीको हातको। माइलीकोमा फेरि पुल पनि छ हो, पुल पनि खेल्छु फेरि 8 बजीसम्म हो। 8 बजीसम्म खेलेर टक्क घर जान्छु। घरमा गएर तातो भात खाइन्छ, बुढीसँग तातो भएर सुतिन्छ। मजै मजा भोलि त, भोलिको दिन त मेरै हो, आइतबार त मेरै हो।
हजुर, अब हाम्रो भक्ति भाइ चाहिँ साइलीकोमा जानेवाला छ केटा, के कसो हुन्छ हेरौँ, धेरै नबोलिकन।
हो सन्डे।
सन्डेको छुट्टी है केटा। को आयो?
ओइ होइन, काम नगरेर के सोच्दैछस्?
चित्ती
के काम गर्नु मन छैन तँलाई?
होइन, यसो सोचेको नि तपाईँ यति साह्रो ह्यान्डसम किन भनेर।
त्यो पनि सोचिरहने कुरा हो र।
के सोच्दै बसिरहेको त्यो सोच्दै बसेको नि तपाईँ कति ह्यान्डसम मक्कै भयो होइन चित्र चाहिँ।
म त सानैबाट ह्यान्डसम हो, किन तेरो दिमाग खेर भइहाल्छस् हौ? त्यो सोचिरहने कुरा नै होइन नि।
हो हो हो,
तर के गर्नु, तेरो दिमागले काम गरेको त्यति हो। काम गर, काम गर। खै दुई भाइ, त्यो दुई भाइ खै?
यसको बाउ चाहिँ रहेछ होइन चित्र चाहिँ, बाउको रोल खेलाएर चाहिँ जस कपाल टक्लु गरेर आएर चाहिँ हाम्रो चित्र भाइ।
दुई भाइ यता बाटीतिर मेलो लागेको छ।
ओइ ओइ, काम गर, काम गर। योहरूलाई त काम गर, उता काम गर। तेरो हाजिरा कट हुन्छ है।
हजुर गर्नु पार्टीतिर चियाबारीमा केटा चाहिँ चियाबारीमा खेतालो गर्न गएको रहेछ सो होइन। सन्डेको छुट्टी भयो, भोलि पैसा सैसा कमाउनु माइलीकोमा जाने भनेर भक्तिले
अलिकति सर्काइदिएको गयो खुसी हुँदै। के गर्नु, मान्छे ह्यान्डसम भएर के गर्नु?
अलिकति सर्काइदिएको खुसी हुँदै गयो अरे। अनि जस हाम्रो केटाहरू चाहिँ खतरा छ है, भनिराख्नु पर्दैन, तपाईँहरूले देख्नु भइरहेको छ। सो हाम्रो रेसिङ बोय इन्टरटेनमेन्ट चाहिँ बाबा लाइन खतरनाक छ।
बुढी त बुकुटी जस्तो छ।
बुढी त बुग्री जस्तो छ अरे के,
किन हाँस्छ जस्तोहरू? योहरूले के कुरा गर्दैछ कुनि मेरो? काम गर, काम गर।
साउ रहेछ चित्र चाहिँ।
बुढो यस्तै भए पनि पैसा त जोड कमाएको छ है।
लाटाहरू अन्त पहिला उखानै छ त हौ, पहिलाको भनाइ। पैसा कमाउनुको लागि चाहिँ तालु खुल्किएको हुनु जरुरी नै छ। साथसाथै बिल गेट्स त्यहाँ खुल्किएकै छ, पैसै पैसा।
पैसा कमाउनु चाहिँ तालु हुन जान्छ। बिल गेट्सलाई हेर्दा बिल गेट्सको पनि तालु छ अरे। कुरा चाहिँ केटाले कहाँबाट जान्छ?
अम्बानी हेर खुल्किएकै छ, पैसै पैसा।
मैले पनि
बुढोको पनि खुल्किएको छ, उसकोमा पनि पैसा पैसा नि हौ। बुढोको पनि खुल्किएको छ, उसकोमा पनि पैसा पैसा नि हौ।
बुढीको पनि तालु छ। नेक्स्ट डे
औ औ औ, ओइ ग्यास सकेछ हौ, दौडा छिटो न छिटो उठेर।
बुढी त खतरा रहेछ है।
म भरे फेरि एसएससीको मिटिङमा पनि जानुपर्छ। उठ त छिटो।
आइतबारको दिन त मजाले सुत्नु देऊ न हौ, जाऊ आफै गएर चिर। आइतबारको दिन पनि आराम गर्नु दिँदैन हौ। छ्या,
ए बिचरा महाराजा, अनि राजा साहबले चाहिँ भात चाहिँ खानु हुँदैन?
खानुपर्छ नि हौ, पकाएर खान, अहिले उठिकेर खान्छ।
आमामा, कति सजिलो बोलेको, पकाइराख अरे।
पकाइरहेको न हो, अहिले चाहिँ खान्छु त्यो
छिटो उठेर दौडा चिरिदेऊ न भनेको। दौडा बेगर चाहिँ कसरी भात पकाउनु नि म?
आफ्नै बेला बाला जाऊ जाऊ न हौ, म एकछिन सुत्छु हौ म। छ्या,
एकछिन एकछिन भन्दै सुतिरहु, अहिले भात चाहिँ काँचो खानु, चामल खालि खानु ल।
भात चाहिँ चामल खानु बुढीलाई।
गयो बल्ल बल्ल एकछिन सुत्नु नदिने। म त नि अहिले आएर कुन दिनमा तिमीले बिहा गरेछु जस्तो लाग्छ नि। कसैले उठाएर लगोस् जस्तो हुन्छ नि मलाई कोही कोही बेला। लगेको भए पनि राम्रो हुन्थ्यो, शनि ग्रह त हटिन्थ्यो मेरो टाउकोबाट।
ल्याउने बेलामा चाहिँ ल्याए ल्यायो, अहिले चाहिँ अरूले लगिदियो भने पनि हुन्थ्यो नि अरे। बरु अर्को ल्याएर सिधै बस्छु भन्नु नि, कुनै साँच्चीकै गइदियो त अनि।
जाऊ बुढी जाऊ, जति सक्छ आफै जाऊ। ल बुढी, बरु बाटो खर्चहरू मै दिन्छु हो, जोसँग जान्छौ जाऊ, जोहीसँग
जोसँग गए नि जाऊ रे, बाटो खर्च उमै दिन्छु अरे क्या भक्तले चाहिँ केटा हो।
जान्छौ मर्जीले जाऊ, म झाडी छाडी पनि उठाउँदिनँ। गइदेऊ तिमी, एउटा घसेउटै त जान्छ।
जानु पनि जान्दिनँ।
बरु सिधै भन्नु नि, म जस्तो पाउँदिनँ भनेर।
ए के भन्दैछस् बुहारीलाई
म जस्तो पाउँदैन, सिधै भन्नु म जस्तो पाउँदिनँ अरे।
त्यहाँ? होइन बुहारीलाई त्यसो नभएर जा जा भन्छ यसले बुहारीलाई त।
जा
बुहारीलाई त्यसो नगरे, बुहारी त घरको लक्ष्मी हो त, लात खान्छस् तैँले। ल
बाई बाई कराउँदैछ फेरि त्यहाँबाट। तिमी लक्ष्मी हो त, लक्ष्मी हो है। तिमी आएको देखि चाहिँ लक्ष्मी आउनु छैन, गएको गएको छ, गएको गएको छ। लक्ष्मीको
कुरा नि कहाँबाट आउँछ भक्तलाई होइन, यस्तो गर्दा जान्छ। तिमी आएकोदेखि बुहारी भनेको लक्ष्मी हो रे होइन, कालेले चाहिँ दाइ भनेर खेलाएको छ। तिमी आएकोदेखि चाहिँ होइन लक्ष्मी आएको भन्दा नि गएको गएकै छ अरे।
अनुहार देख्नु पाएको छैन।
तिमी
हो, म आउनुभन्दा अगाडि कहाँ तिमीले पनि लक्ष्मी कमाएको थियौ र?
लक्ष्मी नकमाए पनि नि शान्तिले हिँड्नु डुल्नु त पाएर आएको थिएँ कमसे कम।
भयो त बुढा, कति रिसाएको। अब नरिसाइकन दाउरा चिरिदेऊ न, फेरि भरे म तिमीसँग सुत्दिनँ फेरि काली।
औ त्यसरी अन्त मायाले भन न, अन्त म मान्छु त, तिमी कराउँछौ मात्रै, फेरि दौरा मात्रै चिर्छु नि, अरू काम चाहिँ गर्दिनँ है। ल ल ल ल,
चिरिदेऊ न। अरू काम केही पनि अराउँदिनँ कि बुढा, म भात पकाइराखेर मिटिङमा जानुपर्छ कि। त्यहाँबाट तिमी जेसुकै गर, हग कि मुत कि सुत कि ल। यो दाउरा चाहिँ चिरिहाल्थ्यो बुढा।
दौरा सरम चिराइ भयो, सुत्नु त पाइएन। अब केटाहरूसँग तास खेल्नु जानु लाग्छ।
भक्ते यहाँ त एकछिन,
हे भगवान्, काम चाहिँ नहराओस् है। हजुर बाबा, के भयो बाबा?
माथि जाँदा डिस्पेन्सरीमा यो मेरो दबाई सकेछ प्रेसरको, यो लेकिन आइज।
होइन, आज आइतबार त यसो रेस्ट गरौँ भनेको, यति बेलै तपाईँको पनि दबाई सक्नुपर्ने, भोलि ल्याउँदा हुँदैन, एकछिन पर जाउँ भनेको।
मरिसकेर दबाई दिँदा हुन्छ?
हुँदैन।
अनि के हेरिरहेको, छिटो जान, भोलि ल्याउँदा हुँदैन अरे। हरामी साला, पहिला तैँले सानोमा मिठाई किनी माग्दा त भोलि भन्थिन त, आजै ल्याइदिन्थ्यो त। एउटै कुरा 20 खेप सोद्धा पनि वाक्कै नमानी भन्थ्यो त तँलाई। पैसा पर्ने भयो नि त एउटा कुरा, फ्रीको दबाई ल्याइदिनु पनि भोलि भन्छस् है तैँले। तेरो पनि पालो आउँछ है छोरा।
गइदिनु, जान्छु जान्छु, भोलि ल्याउनु गइदिन्छु भनेको मात्रै रामायण सुनाउनु थाल्यो।
रामायण
के गर्छु भनेर सोचेको थिएँ,
सन्डेको छुट्टीको दिन
त्यो सोचेको जस्तो केही हुँदैन भन्थ्यो, हो रहेछ, सोचेको जस्तो केही हुँदैन। ल अब दबाई सबाई पनि ल्याइदिन्छु, अब चाहिँ काम नगराउनु है मलाई।
आउँछ काम।
हे भगवान्, के भयो नि फेरि आमालाई, कामै त हराउने होला नि। हजुर आमा, काम नै त हराउने होला।
काम नगरेर के गर्नु अन्त? बुढेसकालमा तेरो आमालाई काम गराउँछस्? छोरा भएको के काम?
भयो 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 भयो, लु भन्नु, के सेवा गर्नु सक्छु हजुरको?
पहिला चाहिँ माथि गाईलाई घाँस हालेर आइज, अन्त चाहिँ अर्को काम छ।
आमामामा, अझै छ काम, म त घाँस मात्रै हालेर आउँछु है।
ल जा, पहिला घाँस हालेर आइज।
भक्ति चाहिँ सन्डेको छुट्टी अब
घाँस छैन रहेछ आमा, आमा घाँस छैन रहेछ, माथि घाँस छैन, छैन रहेछ।
ए छैन रहेछ। लु त नानी, एक भरि काटेर ल्याइहाल्छ। छिटो है नानी, छिटो जान, के हेरिरहेको मेरो अनुहार, जान छिटो।
म त काट्दिनँ है, बरु काममा लागेको पनि हुन्थेछ, म त काट्दिनँ।
मलाई
अब आफ्नै एउटा भएको छोराले पनि अरू काम मान्दैन, अब अरू त के आश गर्नु।
पर्दैन पर्दैन, यस्तो नाटक चाहिँ पर्दैन आमा। सिकल कहाँ छ, नाम्लो कहाँ छ, हेर त रूप रङ बदलिएको मेरो आमाको।
ए हो, यहाँ भित्र चाहिँ भित्रै
रङ बदलेको मेरो आमाको रे।
के सोचेको थिएँ के भयो यार, सोचेको केही हुँदैन। गयो स्विमिङ पुल साला। यो छोरा मान्छेको त काम त कहिले नसकिने भयो। हे भगवान, अर्को जन्म पायो भने त मलाई छोरी नै बनाएर पठाइदिनुहोस् है धरतीमा। नारायण नारायण पठाइदिनुहोस् है धरतीमा। नारायण नारायण।
बनाएर
अब घाँस पनि काटेँ हो, अब चाहिँ काम गर्दिनँ, एकछिन पर गइकन आउँछु ल।
अमै नै मेरो छोरा आइज, कति काम मात्रै गर्छस्, माया लाग्छ नि तेरो मलाई।
हजुर।
ल अब काम मात्रै कति गर्छस्, अलिकति चिसो चिया खा।
हुन्छ हुन्छ।
ल। ए पर्खी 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 पर्खी, कल पाएँ त हौ, कसको कल आयो नि पर्खी। ए माथिबाट कल आएछ त हौ। हेलो, ए हजुर हजुर, ए आएछ, ए हुन्छ हुन्छ, ए हुन्छ हुन्छ हुन्छ।
फेरि काम गरिदिन्छ।
चिया
चिया ल्याएर खा कि नानी, पहिला माथि सिलिन्डर आएछ हो, गोर्खामा दाउरा पनि छैन, गोर्खा पनि लागिसक्यो, त्यही माथि दाउरा पनि छैन हो। पहिला सिलिन्डर लिइकन आइज, अन्त चिया खा। जा त नानी, छिटो जा है, जा त नानी, जा त छिटो जा त।
जान्दिनँ म। घरि बुढीले दाउरा छिर्नु लान्छ, घरि बाबाको दबाई ल्याइदिनु अरे, घाँस पनि काटिदिए, आज सिलिन्डर ल्याउनु जा। के म मसिन हो? हप्ताभरि काम गर्नुपर्छ, बल्ल बल्ल एउटा छुट्टी पाउँछ, राम्रो सास फेर्नु पनि दिँदैन। म मसिन हो? म जान्दिनँ।
फायर
सुन्दिनस्?
अरे किन जान्दिनँ? जान्छु जान्छु।
गइहाल गइहाल, छिटो गइहाल। राम्रो मुखले भनेको सुनिहाले।
एकछिन पर जाउँ भनेको घुम्नु।
जहाँसुकै जा, आएर जा, पहिला सिलिन्डर लिएर आइज।
ज्यू ज्यू आमा,
सिलिन्डर सकेको एक हप्ता भइसक्यो, जा छिटो। के याद छ तँलाई?
चिया खाएर चुप।
जा आएर खा, जा पहिला गएर आइज। तेरो म छाला उतारेर मुडा बनाउँछु।
माइलीको भट्टीमा 2 कप जाँड खाउँ भनेको खुलित्तै भयो नि हौ। हो, त्यो छोरा मान्छेको काम कहिले सकिन्थेन भन्थ्यो, हो रहेछ। सोचेको जस्तो केही हुँदैन हौ।
यो कुरा चाहिँ सही हो, छोरा मान्छेको काम चाहिँ कहिले सकिन्न केटा, यो कुरा चाहिँ याद राख्नुहुन्छ किन काम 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 कमाएन। जो चाहिँ यो भिडियोमा चाहिँ भनौँ न अब सजेसन पनि गरेको छ होइन केटाहरूले, त्यो राम्रो हो कुराहरू। जस हाम्रो केटाहरू राम्रो छ, भिडियो खतरा गर्दैछ, सपोर्ट गर्नु होला र मलाई पनि गरिदिनु होला भन्न चाहन्छु। अरू त्यो रियाक्सन खासै बोलिएन होइन, त्यस तपाईँहरूको लागि बनाइरहेको छु, अब माया दिनुहोस् होला।
के सोचे थिएँ जिन्दगीमा, के के भयो आज।
गीत पनि गाइदिनु
कुमै झऱ्यो नि।
ल राम्रो काम गरिस् मेरो छोरा भनेको, लु जहिले पनि आशीर्वाद छ तँलाई।
आमै, यस्तो आशीर्वाद कति थापियो थापियो।
ल चिया खाइस् नानी?
हजुर खाए
यस्तो आशीर्वादको थाप्यो थाप्यो कि
आमा।
ल ल ल ल, अब जा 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 जा।
ए हुन्छ आमा, माइलीकोमा गएको पर्यो।
ए ल ल, माइलीकोमा जा कि कहिलेकोमा जा, जानु त जा।
ए हुन्छ, अब गइन्छ माइलीलाई साइड खेलिन्छ, फेरि माइली थपिन्छ।
माइलीलाई साइड हान्न गइन्छ होइन, फेरि कान्छी थपिन्छ। बुढी भेट्यो है बाटो,
ए यो मान्छे घरमै रहेछ। लु 5 पनि बज्यो, माथि नानीको पनि छुट्टी भयो होला ट्युसन।
बुढा भेट्यो, अब बुढीले काम लगाइदिरहेको।
छिटो फेकिन होला।
ए हजुर जान्दैछु त, सबै काम मैले नै गरेपछि चाहिँ तिमीहरूको चाहिँ के काम? के काम? तिमीहरू चल्यो, म एक्लै बस्छु घरमा एक्लै।
ए सधैँ त पठाएको छुइनँ त, आज एक दिन पठाएको, त्यति घरमा बस्दा त सघाउ न।
ए सघाइदिनु भयो अरे, तिमी पनि मलाई सघाउन पैसा कमाउनुको लागि। मसँग काम गर्नु सक्छौ? घरको रासिन पानीदेखिको लिएर तिम्रो मेकअपको खर्च, लिपस्टिक सिपिस्टिक जम्मै मैले हेरिदिनु पर्छ। हप्तामा एक दिन छुट्टी हुन्छ, आराम गर्नु दिनु नि, एक दिन त शान्तिसँगले बस्नु दिनु। मलाई कति गाह्रो छ, तिमीहरूले एक दिन पनि बुझिदिएको छौ? दिनभरि तातो घाममा काम गर्नुपर्छ, पैसा कमाउनु पर्छ। मेरो पिर बुझेको छौ तिमीहरूले? खालि काम, घरमा बस्दा पनि काम, बाहिर पनि काम। के म चाहिँ आफ्नो मर्जीले एक दिन पनि जिउनु नपाउनु?
तिमीले सोधेको छौ? उनीहरूको मात्रै सबै सुनिदिनु पर्ने। म काम गरेर आएर गलिरहेको बेलामा अहिलेसम्म हाँसेर बोलेको छौ मसँग? पैसा पैसा पैसा, खालि पैसा पैसा देख्दाखेरि मात्र हाँसेर बोल्ने, पैसा आउने बेलामा मात्र हाँसेर बोल्ने हो। भन्छ नि त्यो छोरा मान्छेहरूको पहिचान नै पैसा हो भनेर। हो रहेछ साला। गर्दिनँ म, तिमीहरू आफै गर, नानीमा आफै ल्याउनु जाऊ। एक दिन त राम्रोसँगले यार बिछाउनु दिनु। छ्या।
कुरा चाहिँ राम्रो हो होइन, यस्तै हुन्छ नि त, कति रियालिटीहरूमा यस्तै भइरहेको छु। यो भिडियोलाई चाहिँ अनायास नलिनु होला। जस हाम्रो केटाहरूले चाहिँ राम्रो, भक्ति भाइले चाहिँ राम्रो सजेसन दिइरहेको छ, उसको भिडियो हेरेर नि केही कुराहरू सिक्न पाइन्छ, जान्न पाइन्छ। मैले नि सिकिरहेको छु होइन, यो राम्रो लाग्यो। जस भिडियो चाहिँ सही बनाएर चाहिँ सन्डेको छुट्टी यस्तै हुन्छ नि त केटा मान्छेलाई होइन, प्रायः केटा मान्छेको हालत यस्तै होला।
एकछिन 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 गाइस, र यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला है। यस्तै यस्तै मजेदार मजेदार भिडियो तपाईँहरूले पाइरहनु हुनेछ राइजिङ बोइस एन्टरटेनमेन्टलाई।